एक मिनट भेट्नै मिल्दैन नि यो त, यो लुकेर खायो बार्गेनिङ गरेर भनिहाल्छ नि, मिल्दैन। भेट्न मिल्दैन ल, पैसा किन फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, सिधै भन्नुहोस्। म प्रेस मिटमा छु, तपाईँ भन्नुहोस्। तपाईँले चाहिँ अब जति पनि व्यक्तिहरू छन् होइन, तिनीहरूको चाहिँ जग्गा नदिनको लागि जग्गा पनि पास गरिदिनु भएन, रकम पनि फिर्ता गर्नु भएन, किन यस्तो गर्नुभयो ल भन्नुहोस्। म प्रेस मिटमा छु। होइन, म यहाँ अनामनगरमा छु होइन। होइन, भेट्ने कुरा छैन, प्रेस मिटमा हुनुहुन्छ भनिदिनुहोस्, भोलि मेरो आवाज चाहिँ बोल्न दिएन नभन्नु होला ल भन्नुहोस्। होइन, अब भेट्ने कुरा छैन। तपाईँले होइन, तपाईँले किन जग्गा तपाईँको चाहिँ दिनु भएन, पैसा किन फिर्ता गर्नु भएन यति भन्नुहोस्। होइन, अहिले भन्नु न, तपाईँ भेटेर त म युवराज सरलाई भेट्दैन भन्नुहोस् ल। तपाईँको कुरा भन्नु न, तपाईँ किन पैसा फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, कतिजनाको चाहिँ ठगिराख्नु भएको छ ल भन्नुहोस्। म भेट्दिनँ, म प्रेस मिटमा गइसकेँ नि, अब भेट्न मिल्दैन। प्रेस मिटमा छु म, भेट्न मिल्दैन। भन्नुहोस्, तपाईँ पैसा फिर्ता कहिले गर्नुहुन्छ? मैले भेट्न मिल्दैन नि अब त, म अहिलेसम्म थियो टाइम, अहिले छैन। अब तपाईँ भन्नुहोस्, तपाईँको विचार राख्नुहोस् त, पैसा फिर्ता कहिले गर्ने? अब प्रेस मिट सकिएपछि भेटौँला नि त, अहिले भेट्न मिल्दैन। होइन, अब आउने कुरा छैन होइन, भरे मिडियामा आउँछ ल। अरू केही छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, भरे मिडियामा आउँछ तपाईँको ल भन्नुहोस्। होइन, अब यहाँ तपाईँले अति नै गर्नुभयो, यहाँ मान्छे सुसाइड गर्ने ठाउँमा पुगिसके। तपाईँलाई मैले 6 महिना टाइम दिएँ, अनि 6 महिनामा केही भने 1 मिनटमा के हुन्छ? 1 मिनट नभेट्ने, अब मिडियामा चाहिँ मलाई दलाल भनिहाल्छन् नि, फेरि मिल्दैन। मलाई दलाल रहेछस् न बार्गेनिङ गरिस् भन्छन्, मैले मिडियाका बिचमा तपाईँलाई फोन गरेको छु। होइन, अब प्रेस मिटमा गइसकेको छ, तपाईँ पैसा कहिले फिर्ता गर्ने, जग्गा कहिले दिने, यस्तो किन गर्नुभयो भन्नु? ए, 1 मिनट भेट्नै मिल्दैन नि यो त, यो लुकेर खायो बार्गेनिङ गरेर भनिहाल्छ नि, मिल्दैन। भेट्न मिल्दैन ल, पैसा किन फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, सिधै भन्नुहोस्। भेट्न मिल्दैन, यहाँ मिडियाले घेरिरहेको छ नि तपाईँलाई।
यहीँ बोलाउनु
ल भन्नुहोस्,
बरु आउनुहोस्, बोलाउनुहोस् भन्नुहोस्।
होल्डमा राख्नुभयो। जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित नागरिकहरूको न्यायिक कार्यक्रमलाई उनीहरूलाई न्याय दिनको लागि चाहिँ पहिलो नम्बरमा मैले यो शीर्षक राखेको हुँ। यो विषयमा म थोरै मेरा कुरा राख्छु, त्यसपछि समसामयिक राजनीतिक विषयवस्तुमा म बोल्नेछु। यो रामचन्द्र भट्टराई भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँ किर्तिपुरमा बस्नुहुन्छ। किर्तिपुरमा बसिसकेपछि उहाँले जग्गाको कारोबार गर्नुहुन्छ, उहाँ जग्गाको दलाल एजेन्ट हो उहाँ होइन। उहाँले कोहीबाट 88 लाख, कोहीबाट 1 करोड, कोहीबाट 1.5 करोड गरेर दर्जनौँ व्यक्तिहरूबाट चाहिँ पैसा असुल उपर गर्नुभएको छ। पैसा असुल उपर गरे पनि आजसम्म कसैलाई पनि उहाँले जग्गा दिनुभएको छैन। किर्तिपुर क्षेत्रमा रहेर उहाँले हरेक नागरिकलाई चाहिँ जग्गा दिन्छु भन्ने, कसैको 1.5 वर्ष, कसैको 2 वर्षदेखि 3 वर्षदेखि उहाँले चाहिँ पैसा लिनुभयो, तर जग्गा दिनुभएको छैन। जग्गाको ब्याज पनि दिनुभएको छैन, पैसाको ब्याज पनि छैन, सामो पनि छैन। आम नागरिकहरू ठगीमा परेको भन्ने सूचना आयो। तपाईँ यसै क्रममा आशा जेसी भन्ने एकजना नेपालगञ्जमा हुनुहुन्छ, उहाँ एकजनासँगको केस चाहिँ म आफैले पनि हेरेको थिएँ। उहाँले 88 लाखको चेक दिनुभयो। त्यो जुन हाम्रो चाहिँ जग्गा दलालजीले होइन, त्यो चेक तपाईँको चाहिँ बाउन्स गर्न जाँदाखेरि चेक बाउन्स गर्न पनि रोक्ने, अनि तपाईँको चाहिँ मैले पनि करिब करिब 6 महिना मैले वेट गरेँ, बुझ्नुभयो। युवराज सफलले मान्छेलाई 6 सेकेन्ड पनि टाइम दिँदैन, तर मैले ठिक छ नि त होइन, व्यापार गर्ने मान्छे हो, व्यवसायी हो, घाटा लाग्छ, तलमाथि हुन्छ भनेर उसलाई मैले चाहिँ 6 महिनाको टाइम दिएँ। 6 महिना टाइम हुँदासम्म पनि आज आइतबार गर्छु, मङ्गलबार गर्छु, सोमबार गर्छु, शुक्रबार गर्छु, बिहिबार गर्छु भनेर 6 महिना क्रस भयो। तर पनि उहाँले तपाईँको चाहिँ आशा जेसीजीको चाहिँ पैसा उहाँले फिर्ता गर्नु भएन, चेक दिनुभएको छ, बाउन्स गर्न पनि नदिने, बल्ल बल्ल चेक पनि बाउन्सको प्रक्रिया सकिएको छ। र उहाँले, म आग्रह गर्छु, जग्गा दलाल रामचन्द्र भट्टराई आरसीद्वारा पीडित तपाईँ बाँकी जग्गा धनी के अरे पीडित नागरिकहरू हुनुहुन्छ भने जसले पैसा दिनुभएको छ, जग्गा पाउनु भएको छैन भने तपाईँहरू तत्काल युवराज सफललाई चाहिँ सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई न्याय दिनको लागि युवराज सफल लाग्छ। यो प्रकरणमा अर्को मानबहादुर श्रेष्ठ भन्ने एकजना व्यक्ति पनि मसिनु भएको छ। अनि म पैसा दिन्छु, मैले यति करोडको चेक काट्दिएँ भन्ने चेक पनि काटिदिने। अनि तर अन्तत दुवै एकदिन चाहिँ उहाँले के गर्नुभयो भने 1000 पटक मलाई चाहिँ काम गर्छु भनेर गर्नु भएन। अन्तिम दिन चाहिँ उहाँले पशुपतिको कसम खानुभयो। पशुपतिको कसम ल अब 2 दिन टाइम दिनु म गरिदिन्छु भन्नुभयो। त्यसपछि पशुपतिको कसम खाँदा पनि उहाँले काम गर्नु भएन। त्यहाँदेखि उहाँले मेरो फोन पनि रिसिभ गर्न चाहिँ छोड्नुभयो। आज तपाईँको चाहिँ आम नागरिकहरूले दुःख गरेर पसिना बगाएर तपाईँको चाहिँ काठमाडौँमा एउटा सानो घडेरी किन्न पाइन्थ्यो कि भनेर चाहिँ पैसा दिँदाखेरि आजका दिनसम्म रामचन्द्र भट्टराई आरसीले जग्गा पनि दिएको छैन, पैसा पनि फिर्ता गरेको छैन है।
सर, एउटा कुरा गरौँ है यहाँनिर।
हजुर हजुर,
जस्तै अब जग्गा दिनको निम्ति 88 लाख रुपियाँ दिनु भन्नुभयो नि त होइन?
हो
88 लाख रुपियाँ त जुन अब पीडित हुनुहुन्छ, पीडितले त अब जग्गा किन्न दिएको हो नि त।
हो,
जग्गा किन्न दिएको व्यक्तिलाई जस्तै अब जग्गा किन्न जानको निम्ति त त्यहाँनिर अब पहिले पैसा दिने त मूर्ख हो नि त, होइन र? उहाँ पनि त मूर्ख हो नि। अब दलाललाई दलालको मुहा लगाएर बाघको मुहा लगाएर सिधै मासु दिनु त
यस्तो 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 उहाँको प्लानिङ पनि विभिन्न गरिरहेको। तपाईँसँग अलरेडी जग्गा प्लानिङ गरेर दिने भनेपछि विश्वासले दिने भयो नि त। प्लानिङ छ र तपाईँको म एक महिनाभित्रमै गरिदिन्छु भन्नुभयो।
के? खास गरी रामचन्द्र भट्टराई चाहिँ के प्लटिङ गर्ने मान्छे हो कि?
उहाँ दलाल पनि हो, उहाँको प्लटिङ पनि छ, तर कसैलाई दलालमाथि महादलाल कसले घुमाइरहेको छ सेटिङमा। अब मसँग चाहिँ मानौँ जग्गाको प्लानिङ छ भनेपछि अलरेडी छ भनेपछि त तपाईँले मलाई पैसा विश्वास गरेर दिने कुरा हो नि त।
हजुर
एक महिना हप्ता दिनमा दिन्छु भनेपछि त भएका जग्गा पास गरिदिने कुरा न हो।
हजुर।
त्यो भएको हुनाले त्यो गर्नुभएको छैन।
तर खास गरी भने त सरकारी नियमअनुसार त तपाईँको जग्गाको बैना गर्ने बेला त तमसुक बनाएर यताउता गरेर त गरिन्छ नि त। अब बिना काममा विश्वासको साथ दिँदाखेरि त त्यो अब खाएको त अब दलालले त सिधै खाने भयो नि त।
होइन विश्वास होइन, अब विश्वास गरेर तपाईँलाई एकचोटि म तपाईँहरूको बिचमा उहाँलाई सम्बन्धित त्यो भट्टराईजीलाई यहाँ फोन पनि गर्नुभएछ।
कल गर्नु एकचोटि, कल गरेर हेर्नु।
म एकचोटि उहाँलाई एकचोटि म तपाईँहरूको बिचमा फोन गर्छु है। नमस्कार भट्टराईजी, के छ हालखबर? म प्रेस मिटमा छु, तपाईँ भन्नुहोस्, तपाईँले चाहिँ अब जति पनि व्यक्तिहरू छन् होइन, तिनीहरूको चाहिँ जग्गा नदिनको लागि जग्गा पनि पास गरिदिनु भएन, रकम पनि फिर्ता गर्नु भएन, किन यस्तो गर्नुभयो ल भन्नुहोस्। म प्रेस मिटमा छु, होइन म यहाँ अनामनगरमा छु, होइन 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 भेट्ने कुरा छैन, प्रेस मिटमा हुनुहुन्छ भनिदिनुहोस्, भोलि मेरो आवाज चाहिँ बोल्न दिएन नभन्नु होला, ल भन्नुहोस्। होइन अब भेट्ने कुरा छैन, तपाईँले होइन होइन तपाईँले किन जग्गा तपाईँको चाहिँ दिनु भएन, पैसा किन फिर्ता गर्नु भएन यति भन्नुहोस्। होइन होइन अहिले भन्नु न, तपाईँ भेटेर त म युवराज साहबलाई भेट्दैन भन्नुहोस् ल। तपाईँको कुरा भन्नु न, तपाईँ किन पैसा फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, कतिजनाको चाहिँ ठगिराख्नु भएको छ ल भन्नुहोस्। म भेट्दिनँ, म प्रेस मिटमा गइसकेँ नि, अब भेट्न मिल्दैन, प्रेस मिटमा छु म, भेट्न मिल्दैन। भन्नुहोस् तपाईँ पैसा फिर्ता कहिले गर्नुहुन्छ? मैले भेट्न मिल्दैन नि अब त, म अघिसम्म थियो टाइम, अहिले छैन। अब तपाईँ भन्नुहोस्, तपाईँको विचार राख्नुहोस् त, पैसा फिर्ता कहिले गर्ने? अब प्रेस मिट सकिएपछि भेटौँला नि त, अहिले भेट्न मिल्दैन। होइन अब आउने कुरा छैन, होइन भरे मिडियामा आउँछ ल, अरू केही छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, भरे मिडियामा आउँछ तपाईँको, ल भन्नुहोस्। होइन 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 अब यहाँ तपाईँले अति नै गर्नुभयो, यहाँ मान्छे सुसाइड गर्ने ठाउँमा पुगिसके। तपाईँलाई मैले 6 महिना टाइम दिएँ, अनि 6 महिनामा केही भने 1 मिनटमा के हुन्छ? अनि 1 मिनट नभेट्ने, अब मिडियामा चाहिँ मलाई दलाल भनिहाल्छन् नि, फेरि मिल्दैन। मलाई दलाल रहेछस् न बार्गेनिङ गरिस् भन्छन्, मैले मिडियाका बिचमा तपाईँलाई फोन गरेको छु। होइन अब प्रेस मिटमा गइसकेको छ, तपाईँ पैसा कहिले फिर्ता गर्ने, जग्गा कहिले दिने, यस्तो किन गर्नुभयो भन्नु? ए होइन 1 मिनट भेट्नै मिल्दैन नि यो त, यो लुकेर खायो बार्गेनिङ गरेर भनिहाल्छ नि, मिल्दैन। भेट्न मिल्दैन ल, पैसा किन फिर्ता गर्नु भएन, जग्गा किन दिनु भएन, सिधै भन्नुहोस्। भेट्न मिल्दैन, यहाँ मिडियाले घेरिरहेको छ नि तपाईँलाई।
बोलाउनुहोस् सर, बोलाउनुहोस्, बरु आउनुहोस्, बोलाउनुहोस् भन्नुहोस्।
ल भन्नुहोस्, होल्डमा राख्नुभयो तपाईँले। यस्तो यस्तो हो उहाँको कुरा के हो भनेदेखि अब मिडियामा गएपछि धुन चक्र जाने भइगयो, अनि युवराज सफलजी यता आउनुहोस् भने अनि त्यहाँ भने गफ गर्ने, अनि 2-4 दिन हजुर भने खुट्टा ठोक्ने।
हजुर, होइन तपाईँलाई चाहिँ खास गरी भने चाहिँ अब युवराज सफललाई चाहिँ सेटिङ गऱ्यो भने युवराज सफल चाहिँ प्रेस मिटमा जाँदैन भन्ने उहाँको मुख्य योजना हो।
उहाँको धारणा प्रेसमेन्ट भयो भने बाहिर गइहाल्छ, कम्तीमा पनि रोक्ने थमथम्याउने,
हजुर, होइन, लाज लाग्ने खाएको मान्छेले, लाज लाग्ने व्यक्तिले त गर्न त सक्नु पऱ्यो नि त, होइन र? दिन सक्नु पऱ्यो नि त।
त्यही त होइन, दिन सक्ने हो
अनि पीडित पनि आउनु पर्ने थियो नि सर, पीडितहरू चाहिँ किन नआएको?
होइन। पीडित जो आशा जेसी हुनुहुन्छ त्यो जिम्मेवारी म आफैले लिएको, म आफैलाई त्यो काम मलाई दिनुभएको हो।
हजुर,
त्यसपछि अरू बाँकी पीडितहरू पनि आउँदै हुनुहुन्छ, अनि उहाँहरूको चेकदेखि लिएर उहाँका केसहरू हजुर
तपाईँले कति पैसा खानुभएको छ? तपाईँले कति पैसा खानुभएको छ?
तपाईँले के हिसाबले जिम्मा लिनुभयो भने
होइन तपाईँले सर
यस्तो
उहाँको कुनै नातेदार हो कि?
तपाईँलाई फेरि यस्तो पनि लाग्छ अहिले चाहिँ तपाईँको एउटा कि दुई तिनवटा भिडियोमा चाहिँ युवराज सफल चाहिँ फेरि सुध्रिएछ, अहिले चाहिँ अब सबैले मुद्दा हाल्न थालेछ भनेर पनि आइरहेको छ नि। युवराज सफल चाहिँ कति चाहिँ खाएर हिँडिरहेको छ भन्ने आउँछ नि सर त्यो।
यस्तो छ, यस्तो यस्तो कोही पीडित मान्छेहरू उहाँहरू अब टाढा हुन्छ, नेपालगञ्ज हुनुहुन्छ, अनि त्यहाँबाट आउँदा आउँदा तपाईँको चाहिँ टाइम लाग्छ।
हजुर हजुर
त्यही भएर मैले त यहाँ तपाईँको चाहिँ उहाँहरूको चेक बाउन्स गर्नुभएको छ, उहाँहरूको समन्वय गरेर न्यायको लागि हो, पैसा खाने कुरा होइन।
हजुर,
पैसा खाएको भए अहिले भर्खर तपाईँ अगाडि नभए त हुन्छ भनेर उठेर हिँड्थ्यो होला नि त।
त्यो पैसा खाने भने खाने भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई त आरोप त लागिरहेको छ त, युवराज सफलमा काम पनि छैन, केही पनि छैन, यो खालि मुद्दा मात्र हानेर हिँड्छ भनिरहेको छ त।
होइन होइन होइन, यस्तो यस्तो सुन्नु सुन्नु सुन्नु, म
अहिले त सुध्रिएछ भनिरहेको छ अझ त युवराज सफल सुध्रिएछ, अहिले बुद्धि आएछ पनि भनिरहेको तपाईँलाई त।
होइन उहाँहरूको बुद्धि बल्ल आएछ, किनभने हिजो चिन्नु भएको थिएन, आज चिन्नुभयो, ढिलै भए पनि बुद्धि आएछ उहाँहरूको, त्यही भन्न चाहन्छु।
तपाईँले अनागरिकलाई नागरिक बनाउनु भयो अरे, होइन?
हजुर
त्यो त सत्य हो। अहिले तपाईँको तारिफ गर्न थालिरहेका छन्। तपाईँले अब आर्जु देउवा म्यामलाई पनि मुद्दा हाल्नुभयो, होइन? अब तपाईँले क्रमशः किन एमालेका व्यक्तिहरू पनि छन् त्यहाँ धेरै, अब गृहबन्धुमा यताउता।
एकैछिन, हेलो नमस्कार, अनि सुन्नु न, यहाँ चाहिँ म अहिले प्रेस मिटमा छु, तपाईँहरूको तर्फबाट म अहिले आफ्नो कुरा राखिरहेको छु होइन। अनि भट्टराईले चाहिँ मलाई ठिक छ तपाईँ एक मिनट भयो नि भेट्नु भन्ने मलाई कुरा राख्यो। अनि मैले तपाईँको चाहिँ यो प्रेस मिटमा छु, म भेट्न मिल्दैन भने अब तपाईँहरूको विषय मैले चेक बाउन्सको लागि अगाडि बढाउने कुराहरू छ होइन। अनि अब प्रेस मिटबाट मैले कुरा राखिदिएको छु। हजुरको केही छ कुरा भन्नुहोस् त, कुरो त्यही हो, न्याय पाउनु पर्यो हो। हस् धन्यवाद। ल हस्, अब अर्को यो मानबहादुर भन्ने जे हुनुहुन्छ पख्नु ल। मानबहादुर भन्ने चाहिँ जहिले पनि पैसा हालिदिन्थ्यो भन्ने, अब उहाँले किन झुट बोल्नुभयो होइन। अब एकचोटि उहाँसँग म कुरा गर्छु है साथीहरू। मानबहादुर उदास भने उहाँले अहिले फोन गर्दै हुनुहुन्थ्यो, पैसा नसक्ने मान्छे ल आयो फोन आयो, पर्नुहोस् है। हेलो
सर नमस्कार।
नमस्कार मानबहादुर चाहिँ के छ?
एकदम ठिक छ सर, हजुरको भाग्यले बाँच्छ सर।
अनि सुन्नु न, अनि भट्टराईजीको काम गरिदिन्छु पशुपतिको कसम
हजुर हजुर। नाइँ, मैले गर्ने हो, 2 दिन ढिला भएको सर, एकचोटि भेटौँ, म सानो कुरो सुनाउँछु हजुरलाई होइन।
होइन। अहिले सुन्नु, अहिले म प्रेस मिटमा छु, मैले 6 महिना टाइम दिएँ तर पनि तपाईँले टेम्पो चलाउनु भएन।
सुन्नु सर, सर हाम्रो गल्ती भएको, हामीले काम गरेको खोज्दाखेरि हामी ढल्यौँ पटक पटक होइन सर।
भन्नुहोस्।
अब हजुरको मुद्दा पठाउँदै एक त 2 मिनट भेटौँ हजुर सर। अब चित्त नबुझे हजुरले राखिदिनु, हामी
होइन अब त 2 मिनट होइन 2 सेकेन्ड पनि मिल्दैन, मलाई त कालो मसला आउँछ नि अहिले, म मिडियाले मलाई घेरिरहेको छ यहाँ।
एक मिनट भेटौँ न सर, एक मिनट भेटौँ न।
भेट्न मिल्दैन, भेट्न मिल्दैन, यो प्रेस मिट बाहिर जान्छ, बाँकी कुरा चेक बाउन्सका कुरा अरू कुरा कारबाहीका कुरा कानुनले गर्छ होइन। मैले तपाईँलाई पत्रकारको अगाडि मैले किन सानो पल्टिने किन ठुलो पल्टिने, मैले एकदम एकदम मैले चिज चाहिँ पत्रकारकै बिचमा मैले तपाईँलाई फोन लगाएको छु, तपाईँको रेकर्ड भइरहेको छ सबै।
होइन होइन
ल भन्नुहोस् किन यस्तो?
हजुरलाई 1 मिनट भेटौँ होइन,
म भेट्दिनँ, सरी, म पीडितको मान्छे हो, पीडितको मान्छे हो म। 6 महिना त टाइम तपाईँलाई मैले दिएँ त होइन र?
हजुर। अब त्यो त अब हामीले लिएको होइन, अब मलाई पनि के मैले एउटा काम गर्छु र उहाँको केस मिलाइदिन्छु भनेर म हिँडेको हो होइन।
खै त अनि पशुपतिको कसम त तपाईँले तोड्नुभयो।
होइन, म तपाईँको मान्छे हो, अहिले पनि भन्छु म बिहिबारसम्म पैसा जसरी पनि राखिदिन्छु ल,
अनि अब त्यो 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 होइन, ठिक छ, त्यो तपाईँहरूको काम हुन्न। अब म ल तपाईँले त्यो आफ्नो कुरा राख्नुभयो, धन्यवाद। ल ल ल
सर।
सर तपाईँलाई त पत्रकार तपाईँले पहिले गयो भनिसक्नु भएको थियो कि क्या यिनीहरूलाई चाहिँ अब म पत्रकार सम्मेलन गर्दैछु भनेर तपाईँलाई भटाभट फोन आउनु थाल्यो त।
के कुरा होइन, सुन्नु पत्रकार यहाँ सुन्नु न, पत्रकार सम्मेलन तिमीहरूले न्याय दिएनौ भने पीडितबाट यो कुरा जान्छ भनेर भनेको, तर अहिले पनि तपाईँ 1 मिनट आउनुहोस् र सुन्नुभयो नि तपाईँहरूले।
हजुर हजुर,
म एउटा कुरा के भन्छु भने पीडित मैत्री मान्छे हो म, पीडितको लागि मैले बोलिदिने हो। मैले चाहने हो भने अहिले ल ल ल भन्यो भने 2-4 करोड पैसा अहिले आउँछ, तर युवराज सफल पैसाको लागि होइन, इमानको लागि काम गर्छ। तपाईँहरूकै अगाडि प्रमाण भयो नि त, मैले कसैलाई फकाएर बनावटी गरेर भनेको होइन, जे हो मैले राम्रो कुरा चाहिँ सुनाएर नराम्रो कुरा चाहिँ काट्न पनि सक्थेँ नि। युवराज सफल त्यो छलछाम गर्दैन। उहाँ चाहिँ अझै हानिरहनु भएको छ, हेर्नुहोस् है, मानबहादुर
यहाँ बोलाउनु न, यहाँ उसलाई पनि बोलाउनु न यहाँ।
होइन, उहाँहरू उहाँसँग सम्बन्धित होइन नि त, उहाँहरू सम्बन्धित होइन।
हजुर।
मैले यसो गरेँ भने त भोलि पीडकसँग मिलेको आरोप लाग्छ। त्यही भएर मैले अघि जो धर्मराज केसी भन्ने हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड हो, पीडितको हस्बेन्ड हो होइन, उहाँले कल गर्नुभएको छ। अब साथीहरूलाई मेरो के आग्रह रह्यो भने कोही कसैले पनि जनतालाई ठग्न पाइँदैन। विश्वासको आधारमा कसैले काम गरिदिन्छ भनौँ, कसैले खाइ नखाइ गरेर पैसा हालिदिएपछि जग्गा दिनुपर्छ, होइन भने प्रचलित साउ ब्याज 10% त तपाईँको गभर्मेन्टले कानुनले स्वीकार्छ, त्यसको साउ ब्याजसहित रकम चाहिँ पीडितलाई दिनुपर्छ। र पीडितलाई कि जग्गा दिउँ कि भने पैसा दिउँ भन्दा पनि नदिने, उल्टो पशुपतिको कसम खाने। हेर्नुहोस् त, मलाई झुट बोले आए त म रिसाउँदैन थिएँ, पशुपति भगवान्लाई समेत भजाएर झुट बोलेको
यहाँ त पशुपतिको होइन, छोरीको कसम नि खान्छन्, बुढीको कसम नि खान्छन्, सबैको कसम खान्छन् नि।
हो, त्यही भएर यस्ता कसम हो।
कसमले त केही लाग्दैन नि।
त्यही भएर तपाईँलाई मेरो विनम्रतापूर्वक मेरो आग्रह छ, तपाईँले 5 मिनट भए पनि यो जग्गा काण्डको विषयमा चाहिँ आफ्नो कुराहरू राखिदिनु होला, टक्क मिडियाबाट सहयोग गर्नु होला। मैले सबैसँग मैले कुरा सुनाइदिएँ, केही कन्फ्युज छ यसमा?
छैन।
ल है त, ल धन्यवाद।